सम्पूर्ण महानुभावहरूमा डिभिजन वन कार्यालयको हार्दिक अनुरोध। सामुदायिक वन निमुखाको पनि धन, आयमूलक कार्यक्रमले धान्न सक्छ जीवन भन्ने कुरालाई बुझौँ र बुझाऔँ। वन डढेलो नियन्त्रणमा प्रयोग गरिने औजार जस्तै स्वाटर दाँते, दाँते फरुवा, कुटो बन्चरो, साबेल, पानी, झोला, जम्पसुट, फायर बुट, हेलमेट, पन्जा, चस्मा, पानी खाने बोतल र प्राथमिक उपचार बाकसको प्रयोग गरौँ। वन हामी सबैको साझा सम्पत्ति हो, त्यसैले वन अतिक्रमण गरी कुनै अनैतिक कार्य नगरौँ र वन अतिक्रमण नियन्त्रणमा सहयोग पुर्याऔँ। वन जंगलको संरक्षण गरी जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। वृक्षारोपण अथवा बिरुवा उत्पादन कार्यमा हामी सबैको सहभागिता महत्त्वपूर्ण भएकाले उक्त कार्यमा सबै सहभागी बनौँ। वन विभाग मन्त्रालयबाट पाइने अनुदानको बारेमा जानकारी लिन बेला बेलामा डिभिजन वन कार्यालयमा सहभागी बनौँ। वन पैदावारको नाममा हुन सक्ने गैरकानूनी कामको जानकारी पाए तुरन्त सम्बन्धित सुरक्षा निकाय वा वन कार्यालयमा सम्पर्क गरी सहयोग गरौँ।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
सूचना अधिकारी हुनुहुन्छ डिभिजन वन कार्यालय पाल्पाको।
हजुर
गएको आर्थिक वर्ष तपाईँहरूको लागि समग्रमा कस्तो रह्यो, प्रगति उपलब्धिहरू के भए, वित्तीय भौतिक लगायत, र यो आर्थिक वर्षमा कसरी अगाडि बढ्नुहुन्छ, कस्ता कार्यक्रमहरू रहेका छन् यो आर्थिक वर्षमा?
हजुर हजुर, डिभिजन वन कार्यालयको सामान्य कार्यक्रमहरू कस्तो भने हाम्रो नियमित जस्ता कार्यक्रमहरू हुन्छन्। हामीले गत वर्ष करिब 90% चाहिँ हामीले आर्थिक वित्तीय त्यो प्रगति हासिल गऱ्यौँ भने हाम्रो भौतिक प्रगति 100% नै थियो। हामीले सम्पन्न गर्न सकेका कार्यक्रम भन्ने त्यस्ता खासै थिएन, किनभने हाम्रो नियमित कार्यक्रमहरूमा जस्तै वन डढेलो नियन्त्रणको कार्यक्रमहरू, सामुदायिक वन व्यवस्थापन कार्ययोजना बनाउने, सामुदायिक वन नवीकरण गर्ने, त्यसै गरी कबुलियती वनको कामहरू गर्ने, जडीबुटी विकास, नर्सरीहरू छन् हाम्रो जिल्लामा 5वटा नर्सरी छन्, ती नर्सरीमा बिरुवा उत्पादन गर्ने, किसानलाई बिरुवा वितरण गर्ने, यी सबै कार्यक्रम हुँदाखेरि हाम्रो पोहोरको वर्ष पनि एकदमै राम्रो नै गएको हो र यो वर्ष पनि त्यही हिसाबले कार्यक्रमहरू छन्।
वन अतिक्रमण हटाउन कतिको सक्नु भएको छ तपाईँहरूले यो जिल्लामा?
एकदमै पाल्पा जिल्लाको केसमा चाहिँ एउटा अब राम्रो पक्ष के छ भने पाल्पा जिल्ला चाहिँ लुम्बिनी प्रदेशमै सबैभन्दा कम वन अतिक्रमण भएको जिल्लाको रूपमा चाहिँ रहेको छ। यहाँ पछिल्लो तथ्याङ्कमा करिब त्यही 10 हेक्टर आसपासको मात्र तथ्याङ्कहरू चाहिँ वन अतिक्रमणको देखिन्छ। अब पहाडी जिल्ला राम्ररी नापी भएर पनि होला र पछिल्लो समयमा हाम्रो पाल्पा जिल्लामा चाहिँ जनसङ्ख्या बढ्ने भन्दा पनि घट्ने क्रममा छ, त्यसले गर्दा पनि खासै त्यस्तो तनाव चाहिँ प्रेसर चाहिँ छैन। तर पनि कतिपय स्थानमा हामीले सूचना पाउँदाखेरि करिब 2 वर्ष अगाडि हामीले बतासेको चाहिँ अतिक्रमण हटाउनलाई कर्मचारीको सबैजना र त्यसै गरी सुरक्षा निकायसँग समन्वय गरेर गर्ने गरेका छौँ। अब पहाडी जिल्ला हो, हामीसँग यो अन्य वन कार्यालय तराईको जस्तो सशस्त्र वनरक्षक भन्ने छुट्टै नै चाहिँ एउटा आर्म फोर्स चाहिँ छैन, तर खाँचो परेको बेलामा नेपाल प्रहरी त्यसै गरी सशस्त्र प्रहरी बलसँग चाहिँ समन्वय गरेर हामीले अतिक्रमण नियन्त्रण गर्नको लागि खटिने गरेका छौँ। तर तत्कालै अतिक्रमण भएको र त्यो अतिक्रमण हटाउनु परेको भन्ने त्यस्ता घटना चाहिँ हामीसँग छैनन्।
समन्वय सहकार्यको पाटो कसरी अगाडि बढेको छ सर यो जिल्लामा?
समन्वय सहकार्य एकदमै राम्रो छ। हाम्रो जिल्लामा समग्र समन्वय गर्नको लागि चाहिँ प्रशासनिक हिसाबले जिल्ला प्रशासन कार्यालयले बेला बेलामा हामीलाई यो मासिक रूपमा बैठकहरूमा पनि आमन्त्रण गर्ने गरेको छ। त्यो बेलामा हामी कहाँ भएका सबै घटनाहरूको बारेमा पनि उहाँहरूसँग सेयरिङ गर्ने र त्यसै गरी विभिन्न कार्यालय निकायले चाहिँ वनसँग सम्बन्धित भएर उठेका विषयमा चाहिँ हामीलाई जिज्ञासा राख्नुहुन्छ, यसमा सहजीकरण गर्न भन्ने कुरा गर्नुहुन्छ, त्यसलाई चाहिँ स्टेप वाइज काम वाइज चाहिँ हामीले गर्ने गरेका छौँ। त्यसै गरी अनुगमन गर्ने र जनप्रतिनिधि त्यसै गरी स्थानीय तहसँग समन्वय गर्नको लागि जिल्ला समन्वय समितिले यसमा चाहिँ मेन हामीलाई भूमिका खेलिदिने गरेको छ। उहाँहरूले बोलाउनु पनि हुन्छ र कतिपय आवश्यकता परेको बेलामा हामी आफै विभिन्न कार्यालयहरू गएर जस्तै गाउँपालिकाहरूसँग, नगरपालिकाहरूसँग आफैले छलफल गरेर यी समन्वयका कामहरू गरेका छौँ। समग्रमा पाल्पा जिल्लाको चाहिँ वन कार्यालयको समन्वय र प्रगतिको हिसाबले हामी उत्कृष्टमै गनिन्छौँ।
तपाईँहरूले हेर्नुपर्ने वन जङ्गल वन्यजन्तुहरूलाई, तर वन्यजन्तुतिर तपाईँहरूको ध्यान अलि कम गयो भन्ने पनि गुनासो केही सुन्छौँ, के गर्नुभएको छ?
साँच्चै नै तपाईँले भन्नु जस्तो वन कार्यालयको केसमा चाहिँ हामीलाई आरोप लाग्ने पनि गर्छ।
होइन, किनभने हामी अलिकति वनसँग र जनताका प्रत्यक्ष समस्यासँग सम्बन्धित भएर हाम्रा कार्यक्रम पनि त्यसरी नै आएका छन्। तर पछिल्लो समयमा चाहिँ वन्यजन्तुलाई परेको समस्या र वन्यजन्तुबाट मानवलाई परेको समस्या, यो दुवै हिसाबले विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ। जस्तै पहाडी जिल्लामा पाल्पाको रिब्दीकोट, रैनादेवी, छहरा जस्ता जुन पालिकाहरू छन् त्यसमा बाँदरको एकदमै आतङ्कको चाहिँ अहिले समस्या हुँदाखेरि यो बाँदरको बिगो मूल्याङ्कन गर्ने र त्यसको चाहिँ राहतको लागि सिफारिस गर्ने प्रक्रियामा हामी प्रत्यक्ष इन्भल्भ भएका छौँ। त्यसले गर्दा मान्छेलाई वन्यजन्तुबाट भएको प्रभावको बारेमा पनि हामीलाई कानुनले दिएको स्पेस र जुन हामीले गर्नुपर्ने दायित्व अनुसार हामी काम गरेका छौँ भने त्यसै गरी पाल्पा जिल्लामा हामीले गिद्ध संरक्षणको लागि भनेर विशेष कार्यक्रम गर्न खोजिराखेका छौँ। त्यसै गरी अन्य वन्यजन्तुहरू चाहिँ कुनै ठाउँमा घाइते अवस्थामा अथवा सूचना पाइयो त्यसलाई उद्धार गर्नुपर्ने अवस्था भयो भने हामी चाहिँ एउटा ऱ्यापिड रेस्पोन्स टिम भनेर त्यसको चाहिँ एउटा जिल्लामा गठन गरेको छ, त्यसको नेतृत्व म आफैले गर्छु। हामीले चाहिँ सुरुमा त्यसलाई उद्धार गर्ने, त्यसलाई चाहिँ फर्स्ट स्टेजमा फर्स्ट एडको कामहरू गर्ने, त्यसपछि अलिकति क्रिटिकल छ भने त्यसलाई चाहिँ हामीले यहीँ ल्याएर होल्डिङमा केही समय राख्ने, त्यो बेलामा केही ट्रिटमेन्टहरू गर्न सकिने भने गर्ने र त्यसपछि चाहिँ रिलिज गर्ने गरेर गरेको छ। त्यसर्थ वन्यजन्तु संरक्षणमा चाहिँ हामीले राष्ट्रिय निकुञ्जहरू जस्तो अरू वन्यजन्तुकै लागि चाहिँ डेडिकेटेड अफिस जसरी काम गर्न त सकेका छैनौँ, तर हामीले समग्रमा चाहिँ राम्रै गरेका छौँ। त्यस्ता ठुला घटनाहरू चाहिँ हामीले व्यवस्थापन गर्न नसकेको भन्ने स्थिति चाहिँ छैन जस्तो लाग्छ।
सर, कर्मचारी अभावले गर्दा, असहयोगका कारणले गर्दा पनि कार्य सम्पादन राम्रोसित नभएको भन्ने धेरै डिभिजन कार्यालयमा बुझियो।
हजुर हजुर, हाम्रो डिभिजन वन कार्यालयमा पनि चाहिँ कर्मचारीको चाहिँ अभाव छ।
हाम्रो डिभिजन कार्यालयमा के छ सर?
वनको चाहिँ सङ्घीयतापछि हामी जब प्रदेश सरकार अन्तर्गत चाहिँ डिभिजन वन कार्यालय भयो, साबिकको जिल्ला वन कार्यालय डिभिजन वन कार्यालयमा गयो, त्यसपछि के भयो भने लामो समय भयो हामीले रिक्त पद रहेको हाम्रो जुन वन अधिकृतको नै होइन 11 जनाको दरबन्दी रहेकोमा अहिलेसम्म हामी 7 जना काम गरिराखेका छौँ। त्यसै गरी अरू पदहरू पनि रिक्त हुँदै गइरहेको छ। एकपटक चाहिँ लोकसेवाले वनरक्षक पदको चाहिँ भ्याकेन्सी गरेर त्यसरी चाहिँ प्रवेश भयो। अब थोरै मान्छे हुँदाखेरि कसो हुँदो रहेछ भने पाल्पा जिल्ला एकदमै वनको हिसाबले ठुलो जिल्ला हो, यो लामो एकदमै एक्सटेन्ड भएको हो र हाम्रो चाहिँ काम गर्नलाई पनि 8वटा सब युनिट जुन हाम्रो सब डिभिजनबाट काम हुने गरेको छ। मान्छेको अभाव छ साँच्चै नै काम गर्नको लागि। अहिले गाउँमा मान्छे छैनन्, कुनै काम गर्नु पर्यो भने कर्मचारी आफै गएर खटेर एक एक मान्छेले बोलाएर, जस्तै डढेलो आयो भने डढेलोमा खटिनलाई चाहिँ हामी आफै गएर बोलाइसकेपछि चाहिँ जनता बाहिर आउने, जस्तो एउटा चाहिँ पहाडमा वृद्धहरू मात्र अथवा चाहिँ केटाकेटी मात्र हुने होइन, युवा जनशक्ति गाउँमा छैन नि त। त्यसले गर्दा त्यो समस्यामा त्यहाँ फिल्डमा गएर खटिनलाई त कर्मचारी नै चाहिँदो रहेछ। वनको केसमा वनको व्यवस्थापन गर्नलाई चाहिँ कर्मचारी नै एउटा उत्प्रेरकको भूमिका खेल्नुपर्ने भएर, तर हामीले त्यो खाले चाहिँ थोरै जनशक्ति हुँदाखेरि पनि जस्तै अधिकृतको दरबन्दी भएको ठाउँमा हामीले रिक्त भएर कतिपय ठाउँमा चाहिँ फरेस्टरलाई पनि चाहिँ त्यो सब डिभिजनको इन्चार्ज बनाएर काम गरिराखेका छौँ। त्यो समस्या छ, बावजुद हामीले ती चिजहरूलाई चाहिँ आपसी सहयोगबाट जिल्लाबाट सपोर्ट ब्याक स्टपिङ गरेर गरिरहेका छौँ।
सक्रिय रहेका सामुदायिक वनहरूलाई तपाईँहरूले सहयोग गरिराख्नु भएको छ, तर निष्क्रिय जो रहेका हुन्छन् तिनलाई पनि सक्रिय बनाउनको लागि भूमिका खेल्नुहुन्छ होला नि तपाईँहरूले।
हजुर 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 हजुर, हामीले यो पछिल्लो समय हाम्रो जिल्लाको चाहिँ सामुदायिक वनहरूको अनुगमन गर्दाखेरि पनि कतिपय साना र पहाडमा उत्पादनशील नभएका सामुदायिक वनहरू निष्क्रिय रहेको पाएका छौँ। अब गाउँमा चाहिँ मान्छे नै बसाइ कम भइसकेको छ। हेर्नु कसो छ भने पछिल्लो समयमा पपुलेसनको ट्रेन्ड यदि लुम्बिनी प्रदेशमा हेर्ने हो भने पाल्पा, अर्घाखाँची, गुल्मी लगायतका जिल्लाका मान्छेहरू चाहिँ रूपन्देहीमा सिफ्ट भएको तथ्याङ्कहरूले देखिन्छ। त्यसले गर्दा अब सामुदायिक वन पनि त्यही जनतै नभइसकेपछि अथवा जनताकै सङ्ख्या कम भइसकेपछि, अनि अर्को एउटा त कसो भने अहिले पछिल्लो समय काठदाउरामा चाहिँ सामुदायिक वन भन्दा पनि अलिकति यो ग्यासको चाहिँ प्रचलनहरू बढेर दाउराको लागि जस्तै काठको लागि सामुदायिक वनमा निर्भरता घटेको हो कि भन्ने महसुस भएको छ। त्यसले सामुदायिक वनमा निष्क्रियता पनि ल्याएको छ। त्यसको लागि हामीले चाहिँ सामुदायिक वनको यो उनीहरूलाई इनर्जाइज गर्नको लागि एउटा चाहिँ कार्ययोजना बनाउने बेलामा हामीले प्रत्यक्ष त्यहाँ गएर छलफल गरेर जुन प्रत्येक उहाँहरूको 5 वर्ष 10 वर्षमा कार्ययोजना रिन्यू गर्ने बेलामा त्यो बेलामा इन्भल्भ हुने गरेका छौँ। अर्को सबडिभिजनहरूबाट गोष्ठीहरू गरिरहेको छ। तर यी कार्यक्रमहरू जुन हिसाबले गर्नुपर्ने हो, हामीसँग बजेट पनि अभाव र त्यो अघि नै पनि हजुरले पनि उठाउनु भएको जस्तो जनशक्तिको अभावले गर्दाखेरि हामीले पूर्ण रूपमा फुल फेजमा चाहिँ त्यसलाई लान सकिएको छैन।
अन्तमा यो भनिदिनुहोस्, अन्य कुन कुन कुरा तपाईँहरूलाई थप भए धेरै नै राम्रो हुन्थ्यो होला, राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला?
एकदमै यो पछिल्लो समयमा जुन मैले अहिले पनि कुराहरू राखेँ, वन व्यवस्थापन गर्नको लागि जनशक्ति चाहिँ स्थानीय स्तरमा नभएको, त्यसै गरी हामीले यसको चाहिँ वैकल्पिक व्यवस्थापन कसरी हुनसक्छ। अब जस्तै जनताले दाउराको लागि प्रयोग गर्न सकेनन्, त्यसलाई चाहेनन् भने त्यसलाई अर्को कसरी प्रयोग।
र जडीबुटीको सम्भावना पनि यहाँ रहेको छ, त्यो पनि जोड दिनुहोस्।
हजुर, त्यही त जडीबुटी विकास गर्न सकिने कतिपय कम उत्पादनशील क्षेत्रहरू छन् भने होइन, त्यो झाडी मात्र छन् भने त्यो क्षेत्रहरूलाई चाहिँ सफाइ गरेर जडीबुटी अथवा वैकल्पिक अरू चाहिँ उत्पादनशील क्षेत्रमा चाहिँ होइन वनकै रूपमा जस्तो रूप चाहिँ रहोस् तर उत्पादन दिन सकिने खालको, जस्तै अमृतसर रोपन हुनसक्छ, जडीबुटी खेती हुनसक्छ, ती विषयमा चाहिँ अब हामीले जानुपर्छ। त्यसको लागि समग्रमा राज्यले नै नीति नै त्यही खाले बनाएर हामीलाई उत्पादनशील क्षेत्रमा खर्च गर्नलाई चाहिँ बजेट पनि अलिकति त्यही हिसाबले प्रायोरिटाइज भएर आउने हो भने अलिकति प्रभावशाली हुन्छ होला जस्तो लाग्छ।
समय र जानकारी दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।